Welcome to our blog. I'm going to show you something. Yeah, also not this one, yeah, but we don't need that.
Do you want that one?
No thanks.
ए जे पनि नेपालीको त चल्छ। त्यो यता गए पनि त्यही हो, जे कुरामा पनि हौ।
नेपालीको चल्छ।
ससुरालमा बसाइ बसिरहेको छु त म त।
Do you want fish and chips? Look.
Hello viewers, today I buy this is Kanta who wants.
धरानमा भाटभटेनी जलाइसकिएको छ, तर मेरो छोराहरू सपिङ गर्नलाई भाटभटेनी जाने भनेकोले गर्दा आजको हाम्रो यात्रा चाहिँ यो भ्लग चाहिँ इटहरीको भाटभटेनीसम्म हुनेछ। धन्यवाद। आज चाहिँ सन्डे अनि हाम्रो यो कान्छा छोरा चाहिँ भाटभटेनी जाने कि जाने भन्छ। धरानको भाट एकदम आगो लागिसकेको छ। फेरि कम ब्याक बेटा। अनि मेरो ब्युटिफुल वाइफ अनि मेरो ठुलो छोरा पेरिसाङ, सानो छोरा पेन्सङ से हेलो, र यता छोरी दीक्षा।
ब्युटिफुल
हामी चाहिँ पाँचजना आज इटहरी भाटभटेनी जाँदैछौँ। अनि यता आउनु त, यो मेरो कान्छाहरूको कस्तो छ थाहा छैन। मेरो कान्छा चाहिँ रिस नम्बर वान। यस बेटा, अलवेज एङ्ग्री बोय है, एङ्ग्री म्यान। अनि जेठा चाहिँ एकदम फेरि गुड बोय छ क्या, ज्ञानी छ।
हो कान्छा?
तपाईँहरूको के छ?
कान्छा नि गुड बोय हो कि होइन भन्नुहोस् त?
जेठा र कान्छामा तपाईँहरूको कस्तो हुन्छ? मेरो कान्छा त रिसको एकदम।
हो ल
ल बाँकी बाटोमा अन the way तपाईँहरूलाई हामी यात्रा देखाउँदै गर्नेछ। Thank you. हाम्रो आजको भाटभटेनीको यात्रा सुरु भएको छ। आज चाहिँ हामी गाडीमा जाँदैछौँ। यहाँ अलिकति मजाले वाइपरले काम गरेको छैन, पुसेको छैन पानी। ठुलो पानी पर्दा समस्या हुन्छ, वाइपरको ब्लेड फेर्ने बेला भयो कि। यो रत्नचोक हो, रत्नचोकबाट हामी निस्क्यौँ।
कान्छा, are you happy? Yes, yes, happy.
I'm super happy.
आमामा लुतीमा च्याड्याक्क आएर हिरो नि भएर रहेछ नि त।
Mama and Papa are the best.
Oh really?
Yes.
Mama and Papa are the best. Paris, who is the husband of Shilpa Nana? Ejang Kuku?
No Bhena, not Kuku,
Ejang Bhena, us. Ejang Bhena. What is the name of Asmi husband?
Vivek Bhena,
Vivek Bhena. And what about Asta Nana Bhena? Husband of Asta Nana?
Sanjay Bhena.
Sanjay. अहिले
अब बस पार यता सरेको छ, अब हल्का बिजी रोड हुन्छ अनि त भइहाल्छ। त्यहाँ भानुचोकमा कति हुन्थ्यो
अब तपाईँहरूले यो भोटेपुल हामी तल बरगाछी पनि कटिसक्यो, बरगाछी कटेर तिनकुनेतिर जाँदैछौँ। अलिकति अहिले चाहिँ टेम्पोहरू धेरै देख्दै हुन्छ तिर होइन तपाईँहरूले, किनभने बस पार्क तल सारिएको छ तिनकुनेमा।
बस पार्क।
त्यो भएकोले गर्दाखेरि अलिकति बढी तपाईँलाई यहाँनिर टेम्पोहरू सफारीहरू धेरै देख्न सक्नुहुन्छ। अब यहाँबाट पनि छिर्छ होला सायद, त्यही भएर यो बाटो त थाहा भएन मलाई। अहिले चाहिँ अलिक बढी मान्छेहरू गाडीको भिडभाडहरू यो बाटोमा बढेको छ। म्याक्सिमम् सफारी टेम्पोहरू तपाईँले देख्न सक्नुहुन्छ, किनकि अब बस चाहिँ अब पहिला भानुचोकमा आउँथ्यो भने अब भानुचोकमा बस आउँदैन। त्यही भएर अहिले चाहिँ पहिलाको भन्दा धेरै नै यो बाटोमा चाहिँ टेम्पो र सफारीको सङ्ख्या बढेको छ। र यो भृकुटी चोक देखिहाल्नुभयो, यो भृकुटी चोकमा ट्राफिक पनि देख्नु भएको छ तपाईँले, किनकि यहाँदेखि निस्किने हो ल, बस पार्क छिरेर निस्किने चाहिँ यो वान वे हो। बस पार्क छिर्ने त अलिक तलदेखि तपाईँलाई लाङ्गाली चोक आउँछ, त्यहाँदेखि चाहिँ बस पार्क छिर्ने हो। अब बस पार्कसम्म चाहिँ तपाईँ धरानको अन्य ठाउँमा हुनुहुन्छ, तपाईँको पर्सनल भेहिकल छैन भने चाहिँ तपाईँहरू त्यो बस पार्कसम्म चाहिँ तपाईँले टेम्पो या सफारी प्रयोग गरेर आउनुपर्ने हुन्छ। यहाँ अगाडि देखिहाल्नुभयो माइक्रो छिर्यो, त्यो बस पार्क जाने बाटो हो, सफारी पनि छिर्न तयार छ। अब यहाँ चाहिँ अलिक एक्स्ट्रा केयरफुल हुनुपर्छ, किनकि चोक छ, यताबाट देब्रेपट्टि पानबाराहरूबाट पनि आउँछ गाडीहरू।
फेरि ठ्याक्कै उतै।
त्यो यो त अलिकति प्याक हुने भयो अलिकति। ल हामी चाहिँ अब इटहरी सिधै लाग्यो।
अब घर जानु हुँदा दीक्षा नाना पनि यहीँ चट्ने झर्ने गर्नु पर्यो।
ल तपाईँहरूले पछाडि कतिको देख्नुहुन्छ मेरो छोरादेखि छोरा छोरी, अगाडि श्रीमती र म। हामी चाहिँ सबैजना कम्पलसरी सिट बेल्ट चाहिँ लाउने गर्छौँ। म त सिट बेल्ट लाइनँ भने त तपाईँलाई सक्दै सक्दिनँ होइन, त्यो गाडीमा एकदम चिप्लेको फिल हुन्छ, किनकि पहिल्यैदेखि मेरो त्यो सिट बेल्ट लगाएर ड्राइभिङ गर्ने बानी छ।
त्यही भएर म चाहिँ अरूकै गाडीमा चढेँ र प्यासेन्जरको रूपमा बसेँ भने पनि सिट बेल्ट चाहिँ मलाई चाहिन्छ नै, कम्पलसरी नै। त्यो चाहिँ हेबिटै भइसक्यो क्या। अनि हामी नेपालमा चाहिँ प्रायः म्याक्सिमम् चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँलाई सिट बेल्ट चाहिँ किन लगाउँछौ भन्दाखेरि ट्राफिकले फाइन गर्छ भनेर लगाउँछौ होइन। तर सिट बेल्ट लाउनु पर्ने त्यो सेफ्टीको लागि हो है, तपाईँ हामी सेफ्टीको लागि। दुर्घटना एक्सिडेन्ट भनेको कसैले पनि जानी जानी गर्दैन र कसैले पनि सोचेको हुँदैन, त्यो भनेको सोच्दै नसोचिकन अचानक हुने घटना हो। र सिट बेल्ट लगाएको छ भने चाहिँ लगभग लगभग गाडी दुर्घटनामा पऱ्यो भने पनि, एक्सिडेन्ट भयो भने पनि बाँच्ने चान्स चाहिँ एकदम हाई हुन्छ होइन। तर तपाईँले सिट बेल्ट लाउनु भएको छैन भने चाहिँ लगभग लगभग 90% चान्स चाहिँ तपाईँको एक्सिडेन्ट भइसकेपछि बाँच्ने चान्स हुँदैन। त्यही भएर तपाईँहरू सबै जति पनि राइड गर्नुहुन्छ, लङ ड्राइभमा निस्किनुहुन्छ, तपाईँहरू सबैलाई म आग्रह गर्छु, विशेष गरी झन् फ्यामिली निस्किँदै गर्दा त सिट बेल्ट सबैलाई लगाइदिनुहोस्। सानैदेखि बानी गर्नुभयो भने बच्चाहरूले पनि सिट बेल्ट अनिवार्य खोज्छ। मेरो छोराहरू आफै सिट बेल्ट खोल्छ, I need seat belt भन्छ होइन। त्यही भएर बानी गर्नुहोस् है। यो चाहिँ एउटा उसको लागि भने तपाईँहरूलाई। प्लस अब धरानको अवस्था अहिले जेनजीको आन्दोलनले गर्दाखेरि तपाईँलाई भाटभटेनी आगो लगाइदिएको छ। धरानमा भाटभटेनी छैन होइन। अनि मेरो छोराहरू चाहिँ जहिले भाटभटेनी जाने इटरी, त्यही भएर अहिले हामी इटरीको भाटभटेनी जाँदैछौँ। बाटो खुल्ला छ, मैले लेफ्ट लेनतिर लिएँ, अहिले राइट लेन खुल्ला छोडिदिएँ किनकि बाटो अलरेडी खुल्ला नै छ होइन। तर अगाडि तपाईँले बसलाई, मेरो अगाडि बस जाँदैछ, त्यो बस चाहिँ राइट लेनमै कुद्दैछ क्या, जबकि बाटो पुरै खाली छ होइन। उसले लेफ्ट लेनमा आफूले चाहेको स्पिड अनुसार कुदाउनु सक्नुपर्ने हो, तर अब उसले राइट लेनमा कुदाइरहेको छ, अब म ऊभन्दा बढी स्पिडमा छु, अब उसलाई मैले ओभरटेक गर्नु पर्दै गर्दाखेरि मैले लेफ्ट लेनबाट ओभरटेक गर्नुपर्ने अवस्था आयो क्या, किनकि उसले राइट लेन छोडेकै छैन होइन पछाडि बसले। हाम्रोमा चाहिँ नेपालमा चाहिँ लेन सम्बन्धीको रुल नै थाहा छैन। यदि बाटो खाली छ भने अलवेज लेफ्टबाट हिँड्नुपर्छ, राइट लेन चाहिँ हामीले अरूलाई ओभरटेक गर्नलाई या आफूभन्दा स्पिड आउने इमर्जेन्सी गाडीहरूलाई छोडिदिनु पर्ने हुन्छ क्या। तर हामीलाई नेपालीमा चाहिँ लेन नलेज चाहिँ जिरो हो है, त्यस्तो
ए जे पनि नेपालीको त चल्छ त्यो।
नेपालीको चल्छ
यता गए पनि त्यही हो, जे कुरामा पनि हौ, जे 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 पनि।
होइन। हामी त्यो ठिकै हो कि, तर हामी आफै नियममा बसेनौँ भने परिवर्तन त कहिले आउँदैन, सुरुवात त गर्नु पऱ्यो नि त,
अनि परिवर्तन चाहिँ चाहन्छन् तर के भन्छ आफै त्यो सुरु आफैबाट सुरु चाहिँ गर्नु मान्दैनन्।
गर्न मान्दैन।
च्या
मेरो चाहिँ पछाडि ठुलो छोरा र छोरी चाहिँ सुत्यो, कान्छा छोरा सुतेको छैन। अनि उसलाई चाहिँ एक्लै भएर बिचमा अनि हामीलाई बोलाएर पापा नाना स्लिप दादा स्लिप भन्दैछ, वेकअप भन्दैछ बिचरा।
बिचमा
बोल्ने साथी पनि भएन उसलाई, अझ I love you नाना भन्दैछ उठोस् भनेर बिचरा। खै I love you दादा कान्ता, मेरो कान्ताले चाहिँ दादालाई सुतेको बेला माया गर्छ है, अरूलाई टुङ टुङ कुट्छ दादालाई।
अरू बेला चाहिँ टुङ टुङ दिन्छ।
अब धेरै क्लोज छ त्यही भएर हो। मेरो चाहिँ ठुलो छोरा चाहिँ अलिकति ज्ञानी छ, त्यस्तो भाइलाई कुट्दैन ऊ गर्दैन। कान्छा चाहिँ अलिकति रिसले कुटिहाल्छ, रिसा छ केटा।
जसको पनि त्यस्तै हो, ठुलो चाहिँ अलिक सहनशीलै, त्यो भाइ बहिनीलाई हतपत हातमा हाल्ने त्यस्तै हुन्छ।
मान्छे हिँड्नलाई जेब्रा क्रस बनाइदिएको छ, त्यही जेब्रा क्रसबाट गाडी लिएर आइरहेको छ, बाइक लिएर आइरहेको। बाहिरतिर विदेशमा हामी गाडी कुदाउँदै गर्दाखेरि पनि प्रायः हर्न त्यति दिँदैन क्या, किनकि हर्न दिने आवश्यकतै पर्दैन, सबै त्यहाँ आम्मामामा स्वाट्टै सिधाइदिएको छ नि।
आफ्नो आफ्नो आमामामा खतरा
यस्तोको त लाइसेन्स खोजेर जिन्दगीमा नदिनु पर्ने हो होइन।
खतरा ल्यायो त।
सबैले नियम मानेर हिँड्यो भने, लेन अनुसार हिँड्यो भने त पर्दै पर्दैन नि, सिधै क्रस गरिदिन्छ यिनीहरू
हामी यहाँबाट छिर्ने होइन?
होइन। अरू बेला त्यहाँ छिर्थ्यो, तर अहिले चाहिँ पहिला साउन्ड सिस्टम किन्नु जाने, किनकि भरे त्योबाट आउने
ए आज ए त्यो त अर्कै ठाउँमा हो।
चोकदेखि अगाडि जानुपर्छ बिराटनगरमा।
ए म त उतै पो किन्ने होला भन्छु।
अब यहाँ बाइकको पुरै राइट लेनमा बिस्तारै हिँडिरहेको छ, त्यो घरिघरि त्यो अपरिचित मुभी जस्तै क्या, पुरा उसको त्यो चेन्ज हुन्छ नि, नियम कसैले तोडेको देख्यो भने चेन्ज हुने, उसको सेकेन्ड पर्सनालिटी जाग्छ क्या होइन।
ए अँ
त्यस्तै सबै पनिसमेन्ट दिँदै हिँड्नुपर्छ। नेपालीहरूलाई फेरि पनिसमेन्ट नदिकन चेत्दैन, पनिसमेन्ट दियो भने फेरि केही घटना होला भन्ने डर, फेरि आफैले हामी बुझ्दैनौँ अनि अरूलाई मात्र दोष दिन्छौँ क्या। अब हामी त इटरी चोक आइपुग्यो, धरानदेखि हिँडेको लगभग हामी भिडियो खिच्दै आउँदै आधी घन्टा लाग्यो, समय त हेरिँदैन, हामी चाहिँ बिन्दास हिँडिरहेको छौँ।
लाग्यो होला नि बढी। रोक्दै रोक्दै हिँडेको होइन, धुलो अनि यस्तो छ है बुढा बाइकमा त। अनि अस्ति धन्न मास्क पनि बोकिन,
सबै हेलमेट पनि नलाएको तपाईँ। इटरी चोक पनि धेरै धुलै धुलो, बाटो सब खत्तम भएको छ। मान्छे कहाँबाट बाटो क्रस गर्दैछ है भाइहरू यार,
अझ हाँसी हाँसी बसेर मुला साग।
बाटो सबै उस्तै छ, गाडी कुदाउनेदेखि लिएर बाटोमा हिँड्नेहरू सबै, बाइक कुदाउनेहरू, स्कुटी। नेपालमा
क्रस गर्नु आँट्दा अनि त्यो लाइट बाल्छ होइन।
त्यही त छ। अब मैले राइट छिर्नु पनि मैले अघि परबाट इन्डिकेटर दिएर स्लो गर्दै आइरहेको। अनि सबलाई हतार, के साह्रो हतार, अलिक बिस्तारै कुद्दा त के हुन्छ जस्तो लाग्छ क्या। ल यो अगाडिको ट्रकले हेर्नु त, त्यो बलुवा यति धेरै बोकेको छ नि होइन। अब त्यो सेफ्टी केही छैन क्या, सबै बलुवा झर्छ क्या अलिकति हल्लिँदाखेरि त अरूको गाडीमा ड्यामेज हुन्छ होइन। अब बाटो खत्तम छ, यस्तो बाटो खत्तम छ। तपाईँले हेर्नु बाटो यति खत्तम छ यहाँ, गड्याङ गुडुङ गड्याङ गुडुङ।
ओरिजिनल पाउडर छ यहाँ।
मेरो बुढीले हातले म उयो खिच्दैछ अहिले चाहिँ क्यामेरा, बिचरा कति कन्ट्रोल गर्न खोज्दैछ तर हल्लेको हल्लेको छ है, यति हल्लिरहेको छ।
त्यस्तै हो अब, गाडाङ गुल्डुङ छ नि त नि, बाटो नै त्यस्तो छ अनि कहाँ।
अब म त्यस्तो छ नि, हल्लिन्छ होइन। अब मैले हल्लाएँ भने त क्या बिच्किन्छ फेरि, कराउँछ मलाई चाहिँ।
मैले You are so funny.
मैले यति हल्लाउने हो भने त मलाई मारिसक्थ्यो अहिले, जिउनै मारिसक्थ्यो। के हो त्यो क्यामेरा त्यति पनि होल्ड गर्न सक्थेन, त्यति सानो क्यामेरा पनि भनेर मलाई भनिसक्थ्यो, त्यस्तो भनिसक्थ्यो।
अरू भन्दा पनि म चाहिँ यहाँ ओरिजिनल पाउडरको ऊ गरिरहेको छु क्या खासमा।
भिडियो
अस्ति अनि उता आउँदा राम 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 पर फर्केर यस्तो टिस्युले गरेको त स्वार
बाइकमा हिँड्दाखेरि होइन पीडा छ नि, पानी पर्दा पनि पीडा, धुलो माटोले पीडा, घाममा पनि पीडा।
स्वार निस्केर ममा त्यो नपुछेको भए हुन्थ्यो रहेछ। अलिकति पुछेपछि त त्यो टिस्युमा त कालै आयो। अनि त्यहाँदेखि त मलाई सिक सिक लागेर कति बेला घर पुगेर नुहाइ धुवाइ गर्नु होला जस्तो भइरहेको थियो क्या।
त्यसरी गाडीमा हिँडेको त कहाँ हुन्छ आनन्दले एसीमा, न धुलो न मैलो,
पीडा छ,
के पीडा छ?
टन्सिल भइरहेछ, त्यही माथि जिब्रोको फेदमा सेतो घाउ आइरहेछ। आजदेखि चिसो चाहिँ एक दुई दिन बार्नु पर्यो, पानीहरू पनि क्या नर्मली।
के कुट्या
I already see that.
Where? It's where? It's a भटिनी।
भाले देख्यो? यहाँबाट पोज दिएर
कहाँ आइपुग्यो हौ कान्छा डन?
पर पार्किङ छ भने परै जाने।
आज आइतबार भएर त्यति भिड रहेनछ होइन, शुक्रबार र शनिबार चाहिँ बेसी हो।
यस बच्चा Karun, what do you want? Tell me.
Loudly.
Loudly. Hot wheeler? Okay. First you need to go and play.
What is this? What?
Then we'll eat and then after we buy and come back. Okay? टिक्का हस्।
ससुरालमा बसाइ बसिरहेको छु त म त।
ल ससुरालमा बसाइ बसिरहेको छ भन्दैछ। हामी त अहिले जाभामा छौँ, हिमालयन जाभा इटहरीमा। म चाहिँ बाहिर अघि ड्रोनमा भिडियो खिच्दै बसेँ अनि मेरो बुढी चाहिँ आएर रेड भेलभेट मगाउनु भएछ। रेड भेलभेट चाहिँ मलाई चाहिँ मन परेन अनेस्टली, कतिको मन पऱ्यो बुढीजीलाई चाहिँ।
मलाई ठिकै लाग्छ।
रेड भेलभेट त मलाई धरानको टेस्टी लाग्थ्यो, त्यो माथि केक टाउनको क्या। रेड भेलभेट चाहिँ मलाई मन परेन। मेरो चाहिँ फेभरेट,
टेस्ट गरेको नि अब सधैँभरि के एउटै गरेर।
मलाई त्यो जाभाको एकदम फेभरेट केक भनेको चाहिँ मेरो त्यही चिज केक। यहाँको चिज केक चाहिँ एकदम दामी लाग्छ मलाई। So every time whenever I come to the Himalayan Java
अब यो टेस्ट गरेर थाहा पायो त नि, अर्कोचोटि खाँदा नि भयो नखाँदा नि भयो।
म त चिज केक मात्रै खान्छु। अब मेरो बुढीजीले त अर्कोचोटिदेखि यही खाने होला होइन? मन पऱ्यो?
मलाई मिठै भइरहेको
मन पऱ्यो ठिक छ, अर्को पालिदेखि यही खानुहुन्छ। म चाहिँ मेरो त अलवेज फरेभर चिज केक छ। ल मेरो बुढीजीले चाहिँ क्यापेचिनो एउटा र तपाईँलाई रेड भेलभेट खाँदैछ। मेरो चाहिँ फेभरेट
खाएको कफी त तातो भनेको त तातै छैन, घाँटी दुखेको छ।
चिज केक है अलवेज। अनि म चाहिँ आइस अमेरिकानो खाँदैछु, गर्मी छ। मेरो बुढीजीको त घाँटी देखेको यो चिज केक भर्खर बनाएर धेरै फ्रोजन गरेको छैन होला क्या, एकदम सफ्ट छ।
चिज केक त नि प्यालाप्प छ तातो हो।
हो
नरिसाउ न।
दीक्षा लाइभ भिडियोमा झनै लड्यो यार। ल फिस एन्ड चिप्स आइपुगेको छ। मलाई मनपर्ने अनि मेरो सुजिना बुढीजीलाई पनि मनपर्ने एउटा हिमालयन जाभाको बिचमा चाहिँ
अहिले अलिक चेन्ज भएछ डेकोरेसन।
डेकोरेसन हल्का चेन्ज भएछ। त्यो छ दीक्षा, फिस एन्ड चिप्स मनपर्छ? Boys, do you want fish and chips? Look. Oh my God, boys, our boys are also excited to eat fish and chips. Maybe fish hot, yeah? Only chips.
नरिवल तेलहरू लानु पर्ने थियो, कोकोनट ओइल जाम
Okay, here.
Yeah, tell me, what do you want to buy?
Hot Wheel.
Why Hot Wheel? Why not other choice?
I can say which Hot Wheel and which one next.
भित्र लानु दिँदैन होला त नि। अनि
Kanta, go and find whatever you want to have, okay? Go. Go, go find, go, go guys, go. ल केटाहरूलाई टोय छान्न दिएको, यिनीहरूले के छान्छ है? Where is your Hot Wheel?
I think let's go deeper.
Okay, just relax. I'm searching. Okay, just relax. Okay, before, no, but I found this bumblebee and I also,
This is a bumblebee, yeah. You already have so many Bumblebee, Optimus Prime, many Transformer already, beta.
yeah. Yeah, also not this one, yeah, but we don't need that.
Do you want that one?
No thanks.
Or Hot Wheel? Come on.
Hot Wheel.
You want Hot Wheel?
Yeah? Okay, let's go to today.
That's the Hot Wheel.
Welcome to our blog. I'm going to show you something. Oh, what is this?
के हेर्दैछ भाइले?
I don't know. What are you actually looking for, Prince?
Hot Wheel.
हँ?
Hot Wheel?
लेख्न जान्दैन।
Can you carry the mic?
No, you need to carry. You need to describe your viewers what you are looking for.
I'm searching for Hot Wheels.
We'll go in another section.
I think this section has it. For this one. This one, what is this one?
That's the small one. Go another section. Look more. Maybe you can find that Hot Wheel which you are looking for.
I like that one.
Which one? That is a very small one.
I like this small one. Hello viewers, today I buy this is Kanta wants my this, so yeah, you can play this. And then if you thought any new munition that how many? Yeah, you know, I have a Hot Wheel. That's my favorite. I don't know which side.
कान्छ जाऊ लु नरिवल तेलहरू
के लानुपर्ने थियो? होस्, छोडिदिनु बुढी चाहिँ।
भयो।
अब फाइनली हामी चाहिँ सबै कुरा सिद्धाएर फर्किँदैछौँ।
ए ल ल ल ल ल ल ल, म ल आउँदैन रहेछ, मैले थाहा पाइसकेँ।
ल यस्तो छन् यो टोलीहरू है, यिनीहरू यो टोलीहरू अब फुटबल हेर्ने भनेर भन्छ, उ गर्छ अनि
ल अस्ति त खुब मलाई त ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त नि, अहिले त भाइजीलाई सोध्दैन नाटक
ल हाम्रो यहाँ भवलाल दाई है, अन्त
नाटक है। बेला मौकामा हानिदिनुपर्छ क्या होइन?
हानिदिनुपर्छ दाइले। सातै रङ्ग इन्द्रेणी भरि सजाउला मेरो जोवन मायाले, सजाउला मेरो जो। Hiding from the rain and snow, trying to forget
From the rain and snow, trying to forget what I won't let go. Looking at the crowded street, listening to my own heartbeat.
listening to my own heart. जिन्दगी एउटा सुन्दर यात्रा हो। यो कहिले कहाँ त कहिले कहाँ पुग्दै निरन्तर अघि बढिरहन्छ। हाम्रो यो युट्युब यात्रामा पनि तपाईँहरूको माया, साथ, हौसला र विश्वास नै हाम्रो सबैभन्दा ठुलो प्रेरणा बनेको छ। हामीबाट कुनै कमी कमजोरी वा त्रुटि भएमा कृपया निसङ्कोच सुझाव दिनुहोस्। यस्तै माया, साथ र हौसलाले हाम्रो यात्रामा सधैँ साथ दिइरहनुहोस्। तपाईँहरूको साथ नै हाम्रो ऊर्जा र प्रेरणा हो। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ यात्रा र रमाइलो क्षणहरूको साथ भेटौँला। नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।
Catching a breeze, love, moving.